सबैजनालाई जय मसीह।
जय मसीह।
अनि नमस्कार।
नमस्कार।
अनि फ्याफुल्ला।
फ्याफुल्ला।
आज मैले एउटा भिडियो लिएर आएको छु।
हजुर।
यहाँ देख्दै हुनुहुन्छ हाम्रो सागर राई।
राणा मगर, राणा मगर।
सागर राणा मगर। हजुरले बिर्तामोडमा घिस्रिँदै देख्नुहुन्छ नि। आज उहाँको केही कुराहरू तपाईँलाई भन्न लागेको छु। दार्जिलिङ मोमो सेन्टरमा चाहिँ तपाईँहरूले आउनुहुन्छ, खानुहुन्छ, मलाई पैसा दिनुहुन्छ नि। तर दार्जिलिङ मोमो सेन्टरमा नि उहाँ जस्तो असहाय, होइन, पीडितहरूलाई पनि हामीले खानेकुराहरूको व्यवस्था गरेका छौँ। उहाँहरू आउँदाखेरि हामी उहाँहरूलाई खानाहरू दिन सक्छौँ है। अन्त उहाँ चाहिँ जब मैले चिनेँ, अब कति वर्ष भयो उहाँलाई नै थाहा छ है। अनि मैले उहाँको अवस्था देखेर चाहिँ तपाईँ आउनु, जे पाक्छ त्यही खानु भनेर मैले भनेपछि आज चाहिँ मैले उहाँलाई सादा खाना बनाइदिएको छु। अनि एकदमै अवस्था हेर्नुभयो नि, यहाँ यस्तो अवस्था छ है। उहाँ आएपछि मैले हतार हतार गरेर, खानाको टाइम हो यतिखेर होइन, 2 बजीदेखि उता आयो भने खाजा, अहिले भनेको खानाको टाइम हो र मैले उहाँलाई यसरी खाना दिइराखेको छु। लिनुहोस्। अनि तपाईँले यहाँनिर खाना खान थाल्नुभएको, खाजा खान थाल्नुभएको चाहिँ कति वर्ष भयो?
मम्मी, मलाई गन्न साध्य छैन, गन्न साध्य छैन। यो कति वर्ष भयो। म पहिला पहिला हिँड्न सक्दिनँ थिएँ, लट्ठी टेकेर आउँथेँ, आमाकोमा खान्थेँ, नास्ताहरू जान्थेँ। अन्त तर म जे यहाँ दार्जिलिङ मोमो सेन्टरमा आउँछु, म जे पाएको त्यही खान्छु है। मलाई यस्तो दे उस्तो दे भन्दिनँ म उहाँसँग।
तपाईँको घर चाहिँ कहाँनिर छ?
मेरो कञ्चनजङ्घा पछाडि, अगाडि।
कञ्चनजङ्घाको पछाडि, अगाडि।
खोलापारी पर्छ।
अनि तपाईँको को को परिवार हुनुहुन्छ?
परिवारमा त दाजुभाइ दिदीबहिनी छ, तर उहाँले मलाई हेल्प गर्दैन केही पनि। हेल्प गर्नुहुन्न।
पकाएर कसले दिन्छ तपाईँलाई?
आफै पकाउँछु, आफै खान्छु।
है। अनि उहाँको अवस्था चाहिँ तपाईँले यहाँ बसेको देख्नुहुन्छ है, तर उहाँ चाहिँ लट्ठी टेक्नुहुन्छ। हात देखाइदिनुहोस् त।
यस्तो छ।
एउटा हात चल्दैन, होइन? अनि खुट्टा पनि त्यतापट्टि नि?
देब्रे पाटो अन्त।
देब्रे पाटो नै खुट्टा चल्दैन। पहिला चाहिँ कसरी तपाईँलाई यस्तो भयो?
म पहिला बिमारी भएँ है।
के बिमारी भयो?
टाउको दुखो।
टाउको दुख्यो, अनि त्यहाँदेखि?
चक्कर लाग्यो, लडेँ।
चक्कर लड्यो।
बेहोस भयो, पुरा मरे जस्तो भयो। भद्रपुर लग्यो, भद्रपुर हेर्छु लग्यो होइन। तर निको भएन, आएर घरमा बसेँ, घरमा बसेँ। अनि पछि पछि अब परमेश्वरको वचन सुन्न थालेँ होइन। परमेश्वरबाट त्यो निको हुन्छ, उद्धार हुन्छ, मुक्ति किन मुक्ति छ भन्ने पाठहरू आएर होइन, मैले परमेश्वरमा विश्वास गर्न थालेँ। अनि यति न यति भयो, कहिले आफै हिँड्छ, आफै डुल्छ, मेरो सरसफाइ आफै गर्छु, कपडा आफै धुन्छु।
देख्दै हुनुहुन्छ नि, यस्तो असहायमा उहाँको परिवार कसैले पनि सपोर्ट नगरेको अवस्था है।
मलाई सपोर्ट गर्ने तपाईँहरू नै हुनुहुन्छ।
तपाईँलाई कस्तो लाग्छ यस्तो? अनि मैले उहाँलाई केही पनि सहयोग गरेको छुइनँ है। तर तपाईँहरूले देख्दै हुनुहुन्छ नि, खानेकुरा चाहिँ दिन सकेको छु मैले है। अनि उहाँ हिँड्न सक्नुहुन्न। हेर्नुहुन्छ उहाँ हिँड्नुभएको?
मम्मी।
अहिले जाँदाखेरि चाहिँ गर्नुपर्छ होला है। हुन्छ, उहाँले अब खाना खानुहुन्छ अनि उहाँ हिँडेको म तपाईँलाई देखाउँछु, किनभने बस्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ, होइन? अनि जतिजनाले बिर्तामोडमा हुनुहुन्छ, तपाईँ हजुरहरूले उहाँलाई सहयोग गर्नुभएको छ, जे जति।
तपाईँलाई धन्यवाद।
मेरो भावना दिदी हुनुहुन्छ, उहाँले पनि बोलाएर लुगाहरू किनिदिनुहुन्छ, होइन? भावना दिदीले पनि। अनि उहाँको अवस्था यस्तो छ र मैले उहाँको घर एक दिन म जान्छु, तपाईँलाई भिडियो देखाउँछु। म उहाँको घर पुगेको छुइनँ, किनभने मैले घरै देखेको छुइनँ उहाँको, उहाँ कहाँ बस्नुहुन्छ मैले पुगेकै छुइनँ कि। अन्त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? खाना खानुहोस् ल।
ल।
ल, प्रार्थना गरेर खानुहोस्।
ल।
टोपी खोल्नुहोस्।
प्रभु धन्यवाद, तपाईँ परमेश्वरले मलाई खाना बिहानदेखि म भोकै छु। प्रभुजी, मलाई तपाईँ जुटाउनु भएको छ। प्रभुजी, खाना बनाउने आमालाई आशीर्वाद दिनुभएको, चुला चौकामा प्रभुजी बनाउने हातहरूलाई आशीर्वाद दिनुभएको, दिने मन हृदय आत्मालाई आशीर्वाद दिनुहोस्। म यो खाना खानेछु अनि तपाईँ परमेश्वरको महिमा गर्नेछु। धन्यवाद, तपाईँ परमेश्वर यो खाना छुनुहोस्, पवित्र शुद्ध गर्नुहोस्। तपाईँ येशूको नाममा खाना खान्छ। आमेन। हे प्रभु धन्यवाद, तपाईँ येशूको नाममा आमेन।
आमेन। अनि म मेरोमा आउने स्टाफहरूलाई, खानुहोस्, मेरोमा आउने स्टाफहरूलाई भन्छु, म नहुँदा पनि जे पाक्छ त्यही दिनु है भन्छु। र प्रायः मेरोमा आउनुहुने स्टाफहरू को को हुनुहुन्छ उहाँहरूले थाहा छ उहाँको अवस्था है। अनि सागरको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस् ताकि हिँड्न सकोस् है, अनि उहाँलाई कसैले सहारा दिन सकोस्। यसरी पकाएर दिने व्यक्ति भएदेखि होइन, कति राम्रो हुन्थ्यो होइन। अनि अब आएको बेलामा मात्रै म दिन सक्छु होइन, अब होइन त। अनि के अरे, भजन यशैया 58 को 7 पदमा लेखेको छ, घर नहुनेलाई आफ्नो घरमा ल्याऊ, भोकाएकोलाई खुवाऊ, नाङ्गोलाई पहिराऊ भन्नुभएको छ नि। त्यो चाहिँ उपवास मैले चुनेको उपवास हो। हामी 40 दिने उपवास बस्नेहरू पनि हुनुहुन्छ, 24 घन्टासम्म उपवास बस्ने हुनुहुन्छ, 1 घन्टासम्म उपवास बस्ने, रात फल्याङ उपवास बस्ने हुनुहुन्छ। तर यस्तोहरूलाई पनि हामीले साथ सपोर्ट दियौँ भने चाहिँ अझै त्यो उपवास चाहिँ परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले उत्तर दिनुहुन्छ है। अन्त तपाईँहरूले देख्दै हुनुहुन्छ यस्तो भिडियोहरू, मैले भयङ्कर भएर मैले यस्तो गर्दैछु भनेको चाहिँ होइन, तर यो भिडियो हेरेर कतिजना भोक भोकै हिँड्नुहुन्छ होला, कतिजना परिवारबाट हुन्छ नि, कसै श्रीमतीको हेपाइबाट भोक भोकै हिँड्नुहुन्छ भने आउनुहोस्, म तपाईँहरूलाई खाना दिन्छु। कोही श्रीमानको हेपाइबाट भोक भोकै हिँड्नुहुन्छ भने आउनुहोस्, म खाना दिन्छु। कोही अब हुन्छ नि, अरूको घरमा बसेर कतिजना त भोकै हुनुहुन्छ होला, आधी पेट हुनुहुन्छ होला, आउनुहोस् आमा, म भोकै छु, मसँग पैसा छैन भन्नुहोस्, तपाईँहरूलाई म खुवाउनुको लागि म बाँचुन्जेल, म आफू मेरो हात खुट्टा लागिन्जेल, अनि म आफू बाँचुन्जेल, पृथ्वीमा रहिन्जेल म यस्तो कामहरू गर्नुको लागि म पछि हट्ने छैन है, किनभने मेरो परमेश्वरले यसरी नै सिकाउनु भएको छ अनि तपाईँहरूलाई गर्न सक्नेछु। हुन्छ, म उहाँ अहिले हिँडेको पनि तपाईँहरूलाई भिडियो देखाउँछु ल। एउटा हातले खानु कति गाह्रो हुन्छ हेर्नुहोस् त है। म मुछिदिन्छु। यो चाहिँ आलु र बोडीको सब्जी, अनि यो चाहिँ अघि म बारीमा गएर मेरो बारीको भेन्डी हो। अब म उहाँलाई
हामीले चलाउनुहुन्छ मम्मीले है, चाहिएको।
यसरी खानु।
मेरो शुद्ध मम्मी हुनुहुन्छ परमेश्वरपट्टिको।
ल, यो चाहिँ अर्ग्यानिक खाना हो। तपाईँहरूले मासु भातै दिएर मेजबान गर्नुपर्छ भन्ने नसोच्नुहोस्।
मेरो मन
म चाहिँ जब म रोगी भएँ नि, तब मैले विचार गरेँ कि मासु चाहिँ विष रहेछ भनेर बुझेँ क्या। जब हामी मासु खान्छौँ होइन, हामीलाई हाम्रो शरीरको अङ्गहरूले हामीलाई पाचन शक्ति नहुँदो रहेछ, पचाउने शक्ति नहुँदो रहेछ है। ल हुन्छ, हजुरले खानु होला है। ल ल, सागरले खाना खाइसक्नुभयो?
सकेँ।
ल आउनु सागर भाइ। सागर भाइको चाहिँ यस्तो अवस्था छ है। खुट्टा सार्दै हुनुहुन्छ, हेर्नुहोस् त, हातले तान्दै हुनुहुन्छ। यस्तो भएर जिउनुपर्छ मान्छेले, तर पनि खुसी छ उहाँ, हाँसेर हिँड्नुहुन्छ। हेर्नुहोस् त, गाह्रो भयो?
गाह्रो भयो, राम्रो भयो ल।
ल।
उठ्छ अब आफै, आफै उठ्छु ल आमा, नसमाउनु।
ल। खै त यता समाउनुहोस् त, त्यो लट्ठीमा होइन। तपाईँ लड्नुभयो भने त बिचरा, हेर्नु त, यताको हात र यताको खुट्टा चल्दैन क्या उहाँको। जिन्दगी चाहिँ यसरी चलेको हुन्छ यो लट्ठीको सहारामा।
यो मेरो लट्ठी, धन्यवाद।
ल। ल।
आमा, धन्यवाद तपाईँलाई।
ल, आउनुहोस्। ल, अब उहाँ हिँडेको चाहिँ हेर्नुहोस् है, कसरी हिँड्नुहुन्छ।
सबैलाई जय मसीह है।
ल,
सबैलाई जय मसीह।
आउनु, तपाईँ आउनु। आउनु सागर, आउनु। सागरलाई हामीले अब यहाँ ओह्राल्दा पनि, ओर्लिँदा पनि समाउनु पर्छ है सागर।
समाउनु पर्छ आमा। मम्मी।
ल, ए, अब एकजना चाहिँ चाहिन्छ, अघि चढ्दा पनि चाहिन्छ, अहिले पनि चाहिन्छ।